Title sponsor
Citynet Private Limited, Pepsi Cola.
Beauty partner
Riju Beauty Parlour, Chabahil.
Fashion partner
The Red Apple, Sundhara.
Printing partner
Oli Press and Design House, Bagbazar.
Supported by Prakash Electronics, Pepsi Cola. Photography partner
Prayag Studio, Pepsi Cola.
Voting partner
MyPay.
Media partner
Online Press, Reality Television.
नमस्कार, लाइभ ओके टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म होस्ट प्रेक्षा पराजुली हजुरहरूलाई Live OK Television presents Best Dancer Season 3 मा स्वागत गर्न चाहन्छु। अब म यस कार्यक्रमको स्पोन्सरहरूको नाम लिन चाहन्छु। Title sponsor Citynet, fashion partners The Red Apple Sundhara, beauty partner The Riju Beauty Parlour Chabahil, printing partner The Oli Press and Design House Bagbazar, supported by Prakash Electronics Pepsi Cola, Om Mata Kali सुनचाँदी पसल फुलपानी रोड काडाघारी, अक्षरिका स्कुल, श्रमशील विद्यापीठ school, Smart Kids School, Vidyarjan School, voting partner MyPay, photography partner Prayag Studio, media partner Online Press Reality Television. दर्शकवृन्दहरू, आज म हजुरहरूको सामु टप 20 कन्टेस्टेन्टहरूको प्रस्तुति लिएर उपस्थित भएको छु। आज टप 20 कन्टेस्टेन्ट मध्येबाट 5 जना कन्टेस्टेन्टहरू आउट हुनुहुनेछन् र अब म यस कार्यक्रमको जजहरूलाई स्वागत गर्न चाहन्छु। हाम्रो पहिलो जज हुनुहुन्छ विगत 2 दशकभन्दा अगाडिदेखि नै डान्स फिल्डमा आबद्ध भई आफ्नो डान्स प्रस्तुति देश विदेशमा समेत देखाउनु भएको, साथसाथै नृत्य निर्देशक सङ्घ काठमाडौँ जिल्ला शाखाको कोषाध्यक्ष पदमा रहनु भएको, अहिले विभिन्न स्कुलहरूमा नृत्य शिक्षिका भई काम गरिरहनु भएको हाम्रो आदरणीय म्याम निरु फुयाल म्याम, म उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते।
त्यसै गरी हाम्रो अर्को जज हुनुहुन्छ विगत 17 वर्षभन्दा अगाडिदेखि नै डान्स फिल्डमा आबद्ध भएर विभिन्न म्युजिक भिडियोमा कोरियोग्राफ गर्दै अहिले विभिन्न स्कुलहरूमा नृत्य शिक्षिका भई लागिरहनु भएको नृत्य निर्देशक तथा कोरियोग्राफर सती आचार्य म्याम, म उहाँलाई पनि यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते।
अब म ढिला नगरिकन यस कार्यक्रमको पहिलो कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुतिको साथमा बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ BD-01 अग्रता भट्टराई। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ।
हामीहरूले अग्रताजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म जजेसहरूको कमेन्ट सेक्सनतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो अग्रताजीको यो प्रस्तुति?
अग्रता नानु, गीत एकदम राम्रो चुज गर्नुभएछ, राम्रो छ। अनि स्टेज कभरिङ पनि छ। अलिकति ह्यान्ड मुभमेन्ट गर्दाखेरि अलिकति लुक्स चाहिँ त्यहाँ गएन, होइन? हातको स्टेप गर्दाखेरि चाहिँ अलिकति हेरिदिनु भएको भए अझ राम्रो हुन्थ्यो। ओभरअल डान्स राम्रै छ, यहाँसम्म आइपुग्नु भयो, त्यो एकदम राम्रो। र अझ मेहनत चाहिन्छ, मेहनत अलि पुगेको छैन। मेहनत गर्नुहोस्, राम्रो गर्नुहोस्। हजुरले सुधार्नुपर्ने कुरा चाहिँ त्यही हो। अब हजुरले हातले यस्तो गुराँस फुल्दा यसो गर्नुहुन्छ, लुक्स यस्तो फ्रन्ट भयो, होइन? त्यो नहोस्। हातले फुलको फुल देखाइरहनु भएको छ भने लुक्स पनि तपाईँको हातमै हुनु पर्यो, होइन? हो, यो कुराले अलिकति सुधार्नुहोस्। अरू ओभरअल राम्रै छ। All the best.
हामीहरूले निरु म्यामले भन्नुभएको यो कमेन्ट सुन्यौँ र अब म सोध्न चाहन्छु हाम्रो अर्को जज सती म्याम, हजुरलाई कस्तो लाग्यो अग्रताजीको यो प्रस्तुति?
हेलो अग्रता, गीत राम्रो रोज्नुभयो, राम्रो छ है, पहिलाको पुरानो गीत। डान्स पनि ठिकै छ, अलिकति स्लो भएको हो, अस्तिको तुलनामा हजुरको डान्स अलिकति स्लो भएको हो कि जस्तो लाग्यो है मलाई चाहिँ। अरू त ठिकै छ, अलि स्टेज कभर नि छ, डान्स पनि ठिकै छ। अलिकति इनर्जी चाहिँ अलिकति बढाउनु होला है, इनर्जी अलिकति पुगेको छैन। अरू सब ठिक छ, तर यो चाहिँ अब भोटिङ राउन्ड हो, अब भोटको लागि पनि हजुरहरूले अलिकति जोड दिछेला है। अर्को राउन्डको लागि हजुरलाई बेस्ट अफ लक।
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुन्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई लिएर अझै राम्रो पर्फर्मेन्स लिएर आउँदै गर्नुहोला। हजुरलाई म अल the best पनि भन्न चाहन्छु। र दर्शकवृन्दहरू, यदि हजुरहरूलाई अग्रताजीको यो डान्स राम्रो लागेको छ र उहाँलाई भोट तथा सपोर्ट गर्न चाहनुहुनेछ भने उहाँको भोटिङ कोड रहेको छ BD-01। हजुरहरूले यस कोड मार्फत उहाँलाई माइपे एपमा गएर भोट गर्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ BD-02 Arushi Lamichhane. हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ।
चाहिँ एकदमै पहिलाभन्दा इम्प्रुभ गरेर आफ्नो डान्स पर्फर्मेन्स लिएर आउनुभएको रहेछ। अब म जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो उहाँको यो प्रस्तुति?
हेलो आरुषि, राम्रो गीत रोज्नुभयो, राम्रो लाग्यो मलाई हैन। अलिकति एक्सप्रेसन, फेसियल एक्सप्रेसन अलिकति बढाइसेला, अरू त सबै ठिक छ। हजुरहरू यहाँसम्म आइपुग्नु भएको छ, अब चाहिँ डान्स पनि ठिकै छ। अब भोटिङको लागि चाहिँ अलिकति जोड दिसेला है। अर्को राउन्डको लागि हजुरलाई बेस्ट अफ लक।
हामीहरूले सती म्यामले भन्नुभएको यो कमेन्ट सुन्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो आरुषिजीको यो प्रस्तुति?
हेलो आरुषि, गीत पनि राम्रो छान्नुभयो, राम्रो छ, अनि डान्स पनि राम्रै छ। यसलाई नराम्रो नभनौँ, राम्रो छ। यो ठाउँमा यो ठाउँसम्म आइपुग्दाखेरिको सङ्घर्ष राम्रो हो। एक्सप्रेसन प्लस अलिकति एनर्जी, स्टेज कभरिङमा थोरै ध्यान दिनुहोस्। अब हजुरहरूको भोटिङ राउन्ड पनि सुरु भइसक्यो, भोटलाई पनि अलिकति हजुरहरूले ध्यान दिनुहोला, भोटको लागि अपिल गर्नुहोस्। नेक्स्ट राउन्डको लागि अल the best.
दर्शकवृन्दहरू, हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुन्यौँ र हजुरलाई म आगामी राउन्डहरूको लागि अल the best भन्दै, यदि हजुरहरूलाई आरुषिजीको यो डान्स राम्रो लागेको छ र उहाँलाई सपोर्ट गर्न चाहनुहुनेछ भने उहाँको भोटिङको रहेको छ BD-02। हजुरहरूले यस कोड मार्फत उहाँलाई माइपे एपमा गएर सक्दो भोट गर्न सक्नुहुनेछ। अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु आफ्नो नृत्यको साथमा र उहाँ हुनुहुन्छ BD-03 विज्ञासा श्रेष्ठ। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ। हामीहरूले विज्ञासाजीको यो प्रस्तुति हेरिसक्यौँ र उहाँले पनि एकदमै सुन्दर नृत्य लिएर आउनु भएको रहेछ। मेरो तर्फबाट त हजुरले कमेन्ट सुन्नु नै भयो होला। अब म जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो विज्ञासाजीको यो प्रस्तुति?
हेलो विज्ञासा, आज एकदम फरक पहिरन, फरक डान्स हेर्न पाइयो। हजुरलाई प्राय सधैँ नेवारीमा देखिरहन्थ्यो, आज अलिक फरक टप्पा डान्स हेर्न पाइयो। टप्पा डान्स राम्रो छ, एनर्जी आज अलिकति एनर्जी कम भयो जस्तो लाग्यो मलाई। एक्सप्रेसन त भन्नै पर्दैन, राम्री पनि भन्नै पर्दैन, एकदम राम्री हुनुहुन्छ, एक्सप्रेसन पनि एकदम राम्रो छ। आज अलिकति एनर्जी कम देखेँ मैले। अनि त्यसपछि त्यो टप्पाको विशेषता भनेको कम्मरको लचकाइ हो कि एकदम कम्मर चाहिँ लचक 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 हुनुपर्छ र घुमाइ हो यसको चाहिँ मेन चाहिँ हैन। ओभरअल राम्रो छ डान्स, अलिक फरक हेर्न पाइयो। अरू सबै राम्रो छ। र अब हजुरहरूको भोटिङ राउन्ड सुरु भइरहेछ। हजुरहरूले भोटिङको लागि पनि एकदम विशेष जोड दिनु पर्यो। भोट पनि चाहिन्छ, डान्स पनि चाहिन्छ, भोट पनि चाहिन्छ। डान्सले मात्रै पनि हुँदैन अबको राउन्डमा। नेक्स्ट राउन्डको लागि हजुरलाई अल the best.
हामीहरूले निरु म्यामले भन्नुभएको यो कमेन्ट सुन्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो विज्ञासाजीको यो प्रस्तुति?
हेलो विज्ञासा, राम्रो गीत रोज्नुभयो टप्पा है, एकदम राम्रो हो। अनि ड्रेस पनि एकदम राम्रो, हजुरलाई राम्री पनि देखेको छ। अनि स्टेज कभर पनि छ। अलिकति म्यामले भन्छ जस्तै यसमा चाहिँ कम्मरको लचकता, हजुरले यो स्टेज कभर गर्दा मुभ गर्नुहुन्छ नि रुमाल हल्लाएर, त्यसको लागि चाहिँ कम्मर हल्लिनै पर्छ क्या है। अनि एक्सप्रेसन चाहिँ अलिक बढाउनै पर्छ यसमा, अलिकति फास्ट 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 गर्नुपर्छ क्या है। अरू सबै ठिकै छ। अब यो भोटिङ राउन्ड हो होइन, अब भोटमा नि अलिकति ध्यान दिसेला। अर्को राउन्डको लागि हजुरलाई बेस्ट अफ लक।
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुन्यौँ र हजुरलाई म आगामी राउन्डहरूको लागि अल the best भन्दै, यदि हजुरहरूलाई विज्ञासाजीको यो डान्स राम्रो लागेको छ र उहाँलाई भोट गर्न चाहनुहुनेछ भने हजुरहरूले उहाँको भोटिङ कोड BT-03 मा सक्दो भोट तथा सपोर्ट गर्न सक्नुहुनेछ। अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ BT-04 Bipana Gautam. हेरौँ है त उहाँले आज कस्तो भेराइटीको प्रस्तुति लिएर आउनु भएको रहेछ। हामीहरूले विपनाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म जजेसहरूको कमेन्ट सेक्सनतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो विपनाजीको यो प्रस्तुति?
हेलो विपना, गीत राम्रो रोज्नु भएको छ, ट्रेन्डिङ सङ होइन, अनि ड्रेस पनि ठिकै छ। अलिकति मेकअपमा चाहिँ अलिकति कमी देखेँ मैले होइन, एक्सप्रेसन पनि छ, इनर्जी चाहिँ अलिकति नपुग्या हो कि जस्तो लाग्यो, अरू त ठिकै छ। अनि हजुर यहाँ यहाँसम्म आइपुग्नु भएको छ होइन, अनि यो अब डान्स सँगसँगै हजुरले भोटिङलाई पनि ध्यान दिसेला है। अर्को राउन्डको लागि हजुरलाई बेस्ट अफ लक।
हामीहरूले सती म्यामले भन्नुभएको यो कमेन्ट सुन्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो विपनाजीको यो प्रस्तुति?
विपना, राम्रो गीत रोज्नुभयो, अहिलेको ट्रेन्डिङ सङ। मैले चाहिँ यसमा अलिकति स्टेज कभरिङ देखिनँ, अनि प्लस मेकअप त भनिहाल्नुभयो म्यामले, मेकअप पनि चाहिन्छ। ड्रेस लगाइसकेपछि मेकअप जरुरी छ। छोरीको श्रृङ्गार नै, छोरीको गहना नै श्रृङ्गार हो, त्यही भएर श्रृङ्गार छुट्यो यसमा। ड्रेस लगाएपछि प्रपरली गर्नु होला, त्यो गर्दै राम्रो देखिन्छ। अनि त्यसपछि अब अहिले अब हजुरको भोटिङ राउन्ड पनि सुरु भयो, डान्स सँगसँगै भोटिङ पनि चाहिन्छ। भोटिङलाई पनि ध्यान दिनुहोस् र आफ्नो डान्सलाई पनि ध्यान दिनुहोस्। अलिकति त्यो एनर्जी पनि कम कम नै छ। यी कुराहरूलाई हजुरले सुधारेर अर्को राउन्डमा आउनुहोला। All the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुन्यौँ र हजुरलाई म आगामी राउन्डहरूको लागि अल the best भन्दै, यदि हजुरहरूलाई विपनाजीको यो डान्स राम्रो लागेको छ र उहाँलाई भोट गर्न चाहनुहुनेछ भने हजुरहरूले माइपे एपमा गएर उहाँको भोटिङ कोड BD-04 मा भोट गर्न सक्नुहुनेछ। अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ BD-05 Chhiring Tamang.
हेर्दैमा राम्री देखेर आएको, जिउ झन रहेछ सर्लकै परेको। चिनजान गरौँ हुन्न र मै च्याङ, के थाहा हाम्रो मिल्छ कि र्याङको ठ्याङ। हेर्दैमा राम्री देखेर आएको, जिउ झन रहेछ सर्लकै परेको। चिनजान गरौँ हुन्न र मै च्याङ, के थाहा हाम्रो मिल्छ कि र्याङको ठ्याङ। ख्याल गर्नु बेलैमा, ए ख्याल गर्नु बेलैमा, भोलि त के हुने थाहा छैन कर्मको खेलैमा। भोलि त के हुने थाहा छैन कर्मको खेलैमा।
हामीहरूले छिरिङजीको यो प्रस्तुति हेरिसक्यौँ र उहाँले पनि एकदम इम्प्रुभ गरेर आफ्नो पर्फर्मेन्स लिएर आउनु भएको रहेछ। अब म ढिला नगरिकन जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु हाम्रो पहिलो जज निरु म्याम, हजुरलाई कस्तो लाग्यो छिरिङजीको यो प्रस्तुति?
हेलो छिरिङ भाइ, राम्रो छ डान्स, राम्रै गर्नुहुन्छ अनि गीत पनि राम्रो छान्नुभएछ। एक्सप्रेसन डान्स त भन्नै पर्दैन, राम्रो छ। त्यसलाई अलिकति स्टेज कभरिङमा ध्यान दिनुहोस्, अझ अलिकति एनर्जी लगाइदिनुहोस्, एकदम राम्रो देखिन्छ। अब भोटिङ राउन्ड सुरु भएको छ, भोटिङलाई पनि ध्यान दिनुहोस्, प्लस आफ्नो डान्सलाई पनि ध्यान दिएर अगाडि बढ्नुहोस्। नेक्स्ट राउन्डको लागि अल the best.
र हाम्रो अर्को जज सती म्याम, हजुरलाई कस्तो लाग्यो छिरिङजीको यो प्रस्तुति?
हेलो छिरिङ, गीत राम्रो रोज्नु भएको छ, हजुरले राम्रै गर्नुहुन्छ होइन, हामीले हरेक एपिसोडमा देखिरहेछौँ, तर यतिले चाहिँ पुग्दैन, अलिकति इनर्जी चाहिँ बढाउनै पर्छ है। अरू सब ठिक छ। अब यो भोटिङ राउन्ड पनि हो, अलिकति ध्यान दिसेला है डान्स सँगसँगै, अब यो भोटिङलाई पनि ध्यान दिसेला। अनि ठिकै छ, मलाई त राम्रै लाग्यो। ल अर्को राउन्डको लागि हजुरलाई बेस्ट अफ लक।
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुन्यौँ र छिरिङजी उहाँहरूले भन्नुभएको यो कमेन्टलाई लिएर अझै डान्स योभन्दा नि बढी इम्प्रुभ गर्दै जानुहोला। हजुरलाई म त्यसको लागि अल the best पनि भन्न चाहन्छु। यदि हजुरहरूलाई छिरिङजीको यो डान्स पर्फर्मेन्स राम्रो लागेको छ र उहाँलाई सक्दो भोट तथा सपोर्ट गर्न चाहनुहुनेछ भने हजुरहरूले माइपे एपमा गएर उहाँको भोटिङ कोड BD-05 मा भोट गर्न सक्नुहुनेछ। अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ BD-06 Dipshikha Pandey. हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनुभएको रहेछ। हामीहरूले दीपशिखाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो दीपशिखाजीको यो प्रस्तुति?
हेलो दीपशिखा, गीत आइटम सङ रोज्नु भएको छ, राम्रो हो है। अनि एक्सप्रेसन पनि राम्रै छ। अलिकति यो हजुरले ड्रेसमा ध्यान दिनुभएको भए अलिक राम्रो हुन्थ्यो। भन्न खोजेको मतलब यो फ्रक चाहिँ हजुरको लागि धेरै नै लामो भयो क्या। यो गीतको लागि चाहिँ घुँडासम्म अथवा घुँडाभन्दा अलिकति माथि नै हुनुपर्छ, त्यति भए हजुरलाई राम्रो देखिन्थ्यो। सब ठिक छ। अनि कपाल चाहिँ अलिकति छोडिदिँदा चाहिँ अलिकति डिस्टर्ब भएको है जस्तो लाग्यो है। त्यो कपाल अलि माथि बाँधेर स्टाइल पार्नु भयो भने चाहिँ धेरै राम्रो हुन्थ्यो। अरू सब ठिक छ। यही अलिकति ड्रेस, यो फ्रकले चाहिँ अलिकति हजुरलाई, जामाले चाहिँ अलिकति कम्फर्टेबल देखाएन जस्तो लाग्यो कि मलाई है। ठिक छ, अब भोटिङ राउन्ड हो है, अझ योभन्दा नि राम्रो डान्स गर्छु भन्ने र हामीले नौलो हेर्न पाऊँ हजुरको, हजुरले राम्रो गर्नुहुन्छ भन्ने पनि थाहा छ है। र अर्को राउन्डको लागि हजुरलाई बेस्ट अफ लक।
र अब म सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो दीपशिखाजीको यो प्रस्तुति?
दीपशिखा एकदम आइटम गीत रोज्नुभयो, अनि अलिकति त्यो डान्समा आइटम स्टेप पनि अलिकति देखिएन, अनि अलिकति एनर्जी प्लस त्यो लेहेङ्गालाई अलिक छोटो आइटम भनेपछि अलिकति ड्रेस पनि त्यही अनुसारको हुन्छ होइन। अलिकति यो त लामो लेहेङ्गा नै जस्तो देखियो होइन त्यो। अनि एनर्जी लगाउनुहोस्, अनि हेयर स्टाइल अलिक भएन, एनर्जी अलिक पुगेन कि त्यो घुम्ने बेलामा पनि अलिकति हुन्छ नि, सब फनन घुम्दाखेरिको अलि राम्रो देखिन्छ, यो अलिकति कम भयो थोरै, किनभने यो भोटिङ पनि सुरु भइसकेको छ अनि हजुरहरू यहाँसम्म आइसक्नुभयो। यहाँसम्म आइसक्दाखेरिको डान्स अलिकति टफ नै हुन्छ होइन, त्यो पनि हजुरहरूले बुझ्नु जरुरी छ। अब हजुरहरूले डान्स प्लस भोटलाई दुइटैलाई अगाडि बढाउनु पर्यो।
नेक्स्ट राउन्डमा एकदम राम्रो पर्फर्मेन्स हेर्न पाइयोस्। All the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुन्यौँ र म हजुरलाई आगामी राउन्डको लागि अल the best भन्दै, यदि हजुरहरूलाई दीपिकाजीको यो पर्फर्मेन्स राम्रो लागेको छ र उहाँलाई भोट गर्न चाहनुहुनेछ भने हजुरहरूले माइपे एपमा गएर उहाँको भोटिङ कोड BD-06 मा भोट गर्न सक्नुहुनेछ। अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ BD-07 दीक्षा शिवाकोटी। हेरौँ है त उहाँले आज कस्तो भेराइटीको प्रस्तुति लिएर आउनु भएको रहेछ। साँच्चै नै उहाँले पहिलाभन्दा एकदमै आफ्नो प्रस्तुति एकदमै इम्प्रुभ गरेर लिएर आउनु भएको रहेछ पर्फर्मेन्स। र अब म जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो दीक्षाजीको यो प्रस्तुति?
हेलो दीक्षा, एकदम राम्रो गीत, साह्रै मनपर्ने गीत र आज फरक गेटअपमा फरक, अलिकति फरक टाइपको डान्स होइन, ड्रेसअप थारू एकदम राम्री देखिनु भएको छ, फरक हेर्न पाइयो, जे भए पनि अगाडि जुन हामीले अगाडि अगाडि हजुरको डान्स हेरिरहेको छौँ त्योभन्दा आज अलिक फरक देखियो। मान्छेमा पनि राम्री अनि डान्स पनि राम्रो छ, मन पर्यो मलाई, ड्रेसअप पनि मन पर्यो। थोरै मैले भन्न खोजेको चाहिँ के भन्दा हजुरले त स्टिक राखेर जुन चिउरीको फुलै टिपी गर्ने बेला त्यहाँनिर चाहिँ थोरै अलिकति कन्फ्युज भएको हो कि जस्तो देखियो हैन। हामीले केही डान्स गर्ने बेलामा कुनै प्रप्स युज गर्छौँ भने त्यो कन्फ्युज भए तापनि हामीले त्यो फेसमा चाहिँ देखाउनु भएन हैन। त्यो अब एकचोटि प्र्याक्टिस गरेर हुन्छ कि चारचोटि प्र्याक्टिस गरेर हुन्छ, कतिचोटि प्र्याक्टिस गरेर हुन्छ, त्यो चिजहरूलाई त्यो अल्मलिने ला अब के भयो होला भन्ने खालको चाहिँ फेसमा चाहिँ नदेखिनु पर्यो है। डान्स गर्दाखेरि ओभरअल डान्स एकदम राम्रो छ, आज फरक हेर्न पायौँ हामीले, एकदम मन पर्यो, राम्रो लाग्यो। अब भोटिङ राउन्ड पनि सुरु भइरहेछ, हजुरहरूले भोटलाई पनि ध्यान दिनु होला, प्लस डान्स पनि यहाँसम्म आउनु ठुलो कुरा हो। अब यो भन्दै अर्को राउन्डको लागि अल the best.
हामीहरूले निरु म्यामले भन्नुभएको यो कमेन्ट सुन्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो दीक्षाजीको यो प्रस्तुति?
हेलो दीक्षा, गीत राम्रो रोज्नुभयो अनि ड्रेस पनि राम्रो सुहाएको छ, गीत अनुसार थारू ड्रेस लाउनु भएको छ अनि प्रप्स पनि युज गर्नुभएको छ, राम्रो हो। अलिकति चाहिँ म्यामले भन्छ जस्तै त्यो फुल लाउँदाखेरि अलिकति अलिकति अल्मल्या जस्तो देखाएको थियो, त्यो चाहिँ अलिक नदेखिया भए हुन्थ्यो भन्न खोजेको मात्रै हो है। राम्रो लाग्यो मलाई, सबैतिर राम्रो लाग्यो है। फरक पनि गर्नुभयो। अब यो त अब भोटिङ राउन्ड हो नि त होइन, भोटलाई नि अलिकति ध्यान दिन्छ होला, डान्सलाई त अब बढाउनु परिहाल्यो होइन, क्वालिटी बढाउँदै जानुपर्छ। हजुरहरू जति जति माथि पुग्नुहुन्छ त्यति त्यति त आफ्नो क्वालिटी बढाउनु पर्यो डान्सको है। ल ठिकै छ, अर्को राउन्डको लागि हजुरलाई बेस्ट अफ लक।
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुन्यौँ र अझै आफ्नो पर्फर्मेन्स जजेसहरूको कमेन्टलाई लिएर इम्प्रुभ गर्दै जानुहोला भन्दै म हजुरलाई अल the best पनि भन्न चाहन्छु। र यदि हजुरहरूलाई दीक्षाजीको यो डान्स राम्रो लागेको छ र उहाँलाई भोट तथा सपोर्ट गर्न चाहनुहुनेछ भने हजुरहरूले उहाँको भोटिङ कोड BD-07 मा भोट गर्न सक्नुहुनेछ। अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ BD-08 लासुका कार्की।
गोडा।
हामीहरूले लासुकाजीको यो प्रस्तुति हेऱ्यौँ र अब म जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो लासुकाजीको यो प्रस्तुति?
हेलो लासुका, राम्रो हो, हजुरले चण्डी नृत्य रोज्नुभयो है, राम्रो देखेको छ, इनर्जी पनि ठिकै छ है, स्टेज कभर अनि सबै राम्रै छ, मलाई त राम्रै लाग्यो है। एक्स्ट्रा गर्नुभयो अस्तिको तुलनामा है, राम्रो छ। अब यो भोटिङ राउन्ड हो, यो भोटलाई नि अलिकति ध्यान दिसेला होइन, डान्सलाई त अब क्वालिटी बढाउनु परिहाल्छ, हामीले नयाँ नौलो हेर्न पाऊँ अर्को एपिसोडको लागि है, भोटलाई ध्यान दिसेला। अर्को राउन्डको लागि हजुरलाई बेस्ट अफ लक।
हामीहरूले लासुकाजीको प्रस्तुतिको बारेमा कमेन्ट सती म्यामबाट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो लासुकाजीको यो प्रस्तुति?
लासुका साकेला लिएर आउनुभएछ, एकदम राम्रो गीत, राम्रो पहिरन, अनि अलिकति खोइ मलाई आज अलिकति के खाली खाली जस्तो देखेँ मैले, न मेकअपको कमी हो या त के होला, अलिकति केही छुटे छुटे जस्तो लाग्यो मलाई। अब हजुरहरूको भोटिङ राउन्ड पनि सुरु भएको छ, हजुरहरूले भोटलाई पनि ध्यान दिनुहोला, प्लस डान्सलाई पनि ध्यान दिनुहोस्। आफ्नो स्तर अलिकति बढाउनु पर्यो, होइन? हिजो हामी अलि कममा थियौँ, 10मा थियौँ भने अब हामी 11, 12मा जाने बेला भइसक्यो नि त, होइन? त्यसले गर्दाखेरि आफ्नो स्तर अलिकति माथि बढाउनु पर्यो डान्सको। त्यसले गर्दाखेरि दुइटैलाई मध्यनजर गर्दै अर्को राउन्डमा योभन्दा राम्रो पनि प्रस्तुति हेर्न पाइयोस् अनि भोट पनि एकदम आओस् भन्न चाहन्छौँ हामी। हजुरको डान्स हेर्न पाऊँ। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुन्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अझै पर्फर्मेन्स इम्प्रुभ गर्दै जानुहोला। हजुरलाई म बेस्ट अफ लक पनि भन्न चाहन्छु। यदि हजुरहरूलाई लासुकाजीको यो पर्फर्मेन्स मन परेको छ र उहाँलाई भोट गर्न चाहनुहुनेछ भने उहाँको भोटिङ कोड रहेको छ BT-08। हजुरहरूले यस कोड मार्फत उहाँलाई माइपे एपमा गएर सक्दो भोट गर्न सक्नुहुनेछ। अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ BD-09 Nancy Bista. हामीहरूले न्यान्सीजीको यो प्रस्तुति हेऱ्यौँ र अब म जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो न्यान्सीजीको यो प्रस्तुति?
हेलो न्यान्सी, राम्रो छ डान्स, अगाडिदेखि राम्रै गर्दै आइरहनु भएको छ। एक्सप्रेसन, लचक, होइन, अनि एनर्जी पनि। त्यो मलाई त कम्मर हल्लाइ नै एकदम राम्रो लाग्छ है न्यान्सीको। राम्रो छ कम्मर हल्लाउने तरिका, त्यो गराइ मनपर्छ, अनि एक्सप्रेसन पनि। अनि आज चाहिँ अलिकति एनर्जीमा कमी जस्तो लाग्यो मलाई, अलिकति एनर्जी बढाउनुहोस् अनि हल्का स्टेज कभरिङमा ध्यान दिनुहोस्। अब भोट राउन्ड पनि छ, भोटलाई पनि ध्यान दिनु पर्यो, प्लस डान्सलाई पनि ध्यान दिनुपर्छ। यहाँसम्म आइसक्नुभयो हजुरहरू, होइन, यहाँसम्म हेर्न पाउँदा हामीलाई पनि खुसी लाग्छ। अब हजुरहरूले अलिकति फरक टाइपको, होइन, त्यस्तो खालको डान्स गर्दा अलि राम्रो हुन्छ। म चाहन्छु अर्को राउन्डमा योभन्दा राम्रो हेर्न पाऊँ। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले निरु म्यामले भन्नुभएको यो कमेन्ट सुन्यौँ र अब म सोध्न चाहन्छु सत्य म्यामलाई, हजुरलाई कस्तो लाग्यो न्यान्सीजीको यो प्रस्तुति?
हेलो न्यान्सी, मलाई हजुरले गीत चोइस गर्नुभएको राम्रो लाग्यो, डान्स पनि राम्रो लाग्यो है। अलिकति म्यामले भन्छ जस्तै गरी अलिकति अब यो लेभलमा आइसकेपछि एनर्जी चाहिँ चाहिन्छ के, जति सक्दो एनर्जी चाहिँ देखाउनुपर्छ अनि एक्सप्रेसन पनि जति सक्दो दिनु पर्यो, कोसिस गर्नुहोस् है। सबै ठिकै छ अरू त। अब यो भोटिङ राउन्ड हो, अब भोटलाई पनि ध्यान दिसेला, दुइटै डान्स र भोटले नै अगाडि बढिने हो।
अर्को राउन्डको लागि हजुरलाई बेस्ट अफ लक।
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुन्यौँ र दर्शकवृन्दहरू, यदि हजुरहरूलाई न्यान्सीजीको यो पर्फर्मेन्स राम्रो लागेको छ र उहाँलाई सक्दो भोट तथा सपोर्ट गर्न चाहनुहुनेछ भने हजुरहरूले माइपे एपमा गएर उहाँको भोटिङ कोड BD-09 मा भोट गर्न सक्नुहुनेछ। अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ BD-10 निलिसा श्रेष्ठ। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ। हामीहरूले निलिसाजीको यो प्रस्तुति हेऱ्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो निलिसाजीको यो प्रस्तुति?
हेलो निलिसा, गीत त ट्रेन्डिङ सङ रोज्नुभयो, राम्रै हो। अलिकति हजुर चाहिँ आज चाहिँ अस्तिको तुलनामा अलिकति मलाई खल्लो कस्तो लाग्यो भने फेसमा अँध्यारो स्याडपन क्या, एकदम स्याड भएर डान्स गर्नुभएको छ। त्यो चाहिँ मलाई अलिक कस्तो कस्तो लाग्यो है। अलि त्यो आफूले लिपसिङ नदिँदा नि बोइजको गीतमा डान्स गरिसकेपछि लिपसिङ नदिँदा अलिकति नदिए पनि त्यो एक्सप्रेसन चाहिँ अलिकति चटकपटक खालको देखाउनु पर्ने हुन्छ कि यो गीतमा है। त्यो मलाई अलिक कमी लाग्यो। अनि ड्रेस पनि आज हजुरलाई अलिकति लामो भयो कि है, त्यस्तो लाग्यो मलाई। अरू त सबै ठिक छ। त्यो स्याडपन भयो क्या हजुरको फेसमा है। डान्स गर्दा अलिक खुलेर हाँसेर गर्नु पर्यो नि होइन, त्यो एकदम लत्तेर गर गर भनेर डान्स गरे जस्तो देखिया छ कि हजुरलाई। र ठिकै छ, यहाँसम्म आइपुग्नु भएको छ। यो अब डान्सलाई त क्वालिटी बढाउँदै जानुपर्छ है। डान्स त जति सक्यो सबैलाई जित्छु भनेर अगाडि बढ्नुपर्छ। यसको साथै अब यो हजुरहरू भोटिङ राउन्डमा हुनुहुन्छ, त्यसमा ध्यान दिसेला, अर्को राउन्डमा राम्रो हेर्न पाइयोस्। Best of luck.
हामीहरूले सती म्यामले भन्नुभएको यो कमेन्ट सुन्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामलाई हजुरलाई कस्तो लाग्यो निलिसाजीको यो प्रस्तुति?
हेलो निलिसा, गीत राम्रो रोज्नुभयो, ट्रेन्डिङ सङ, तर मैले पनि देखेको कुरा आज एकदम ह्याप्पी हुनुहुन्न आज डान्स गर्दा है। डान्स गर्दा एकदम ह्याप्पी खुसी हुनु पऱ्यो कि खुसी भएर नाच्नु पऱ्यो। हो, पीडा होला, दुःख होला होइन, तर त्यो पीडा दुःख सबै लुकाएर आफू चाहिँ खुसी भएर नाच्ने हो होइन। किनभने एउटा डान्सर कलाकारको त्यो भनेको कला हो होइन। जतिसुकै पीडा होस् त्यो चाहिँ लुकाएर आफू खुसी भएर नाचेर अरूलाई खुसी बनाउने हो होइन। त्यही भएर अलिकति एकदम अनह्याप्पी क्या, त्यो स्याड फेस देख्यो, खुसी नै छैन क्या, जबरजस्ती नाच भनेर नाचे जस्तो भयो होइन। त्यस्तो नहोस्, हामी त्यस्तो हेर्न चाहँदैनौँ, राम्रो हेर्न चाहन्छौँ र हजुरलाई राम्रो भन्न चाहन्छौँ हामी। हजुरहरूलाई राम्रो भन्नु नै हाम्रो चाहना हो। त्यही भएर अलिकति एनर्जी पुगेन आज, अनि एकदम स्याड फेस आयो क्या, फेसमा एकदम स्याड, एकदम धेरै दुःख परेर अनि मलाई नाच्न मन नलागेर आज मैले जबरजस्ती नाच्नुपर्छ भनेर नाचे जस्तो देखियो होइन। त्यस्तो चाहिँ बिल्कुलै गर्नु हुँदैन है। अब नेक्स्ट टाइम त्यस्तो नगर्नु होला, किनभने अब भोटिङ राउन्ड पनि सुरु भइरहेछ। यस्तो डान्सले त अलिकति गाह्रै हुन्छ नि भोट आउनलाई होइन। भोट आउनको लागि त डान्स पनि अलिक टफ चाहियो। अनि हजुरहरूलाई हेरेर वाउ यसको डान्स एकदम राम्रो छ, ल म यसलाई भोट दिन्छु है भन्ने खालको हुन्छ, अडियन्सहरूको चुज हुन्छ होइन। त्यसले गर्दाखेरि डान्सको स्तर पनि बढाउनु पर्यो र भोटलाई पनि बढाउनु पर्यो, दुइटैलाई सँगै लिएर अगाडि बढ्नुहोस्। नेक्स्ट राउन्डको लागि हजुरलाई अल the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुन्यौँ र दर्शकवृन्दहरू, यदि हजुरहरूलाई निलिसाजीको यो पर्फर्मेन्स राम्रो लागेको छ र उहाँलाई भोट गर्न चाहनुहुनेछ भने उहाँको भोटिङ कोड BD-10 मा हजुरहरूले माइपे एपमा गएर भोट गर्न सक्नुहुनेछ र म हजुरलाई आगामी राउन्डहरूको लागि अल the best पनि भन्न चाहन्छु। अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ BD-11 Pranisha Pathak. हामीहरूले प्रनिशाजीको यो प्रस्तुति हेऱ्यौँ र अब म जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु हाम्रो पहिलो जज निरु म्याम, हजुरलाई कस्तो लाग्यो प्रनिशाजीको यो प्रस्तुति?
हेलो प्रनिशा, एकदम राम्रो गीत रोज्नुभयो कौडा बेसको, अनि ड्रेसअप पनि राम्रो छ, तर लुङ्गी अलिकति लामो भयो है।
अनि त्यो लुङ्गी लामो भयो। अनि प्लस मैले अलिकति यहाँ देखेको हजुरको वान लेग मात्र चल्यो क्या धेरै। ट्याक ट्याक गर्दा त यो खुट्टा उचाल्दा त यो खुट्टा पनि एकचोटि चल्छ नि त होइन, हजुरको यो खुट्टा चलेन कि यसलाई मात्रै उठाइरहनु भयो होइन। त्यो एउटा राइट दुईचोटि चल्छ भने लेफ्ट एकचोटि चल्छ होइन, हजुरको चाहिँ राइट मात्र चल्यो होइन, राइटलाई मात्र चलाउनु लेफ्टलाई चलेन। हल्का त्यो टर्न गर्ने बेलामा चाहिँ थोरै लेफ्ट चलाउनु भयो, नत्र राइट मात्र चल्यो। अनि दुइटालाई चलाउन जरुरी छ, राइट अलिक बढी चल्छ भने लेफ्टलाई अलिकति कम चल्छ, तर दुइटै चल्छ। अनि त्यो बस्ने स्टेपमा बस्दाखेरिको त्यो यो गरेर बस्दाखेरिको अलिकति एनर्जी थोरै कम, अनि टाइमिङमा अलिकति ध्यान दिनु होला, टाइमिङ आउट भयो आज चाहिँ, जे होस् टाइमिङ आउट छ। अनि एनर्जी पनि अलिक पुगेन, आहा आहा गरेर गर्दाखेरिको अलिकति आज अलिक केही मिसिङ भयो होइन। नेक्स्ट राउन्ड त्यो नहोस्, राम्रो होस् हजुरको। भोटिङ राउन्ड पनि छ, डान्स एकदम राम्रो गरेपछि डान्स हेरेर पनि भोटिङ आउँछ, भोट आउँछ। त्यसले गर्दाखेरि दुइटालाई मध्यनजर गर्दै अगाडि सँगै दुइटालाई अगाडि लिएर बढ्नुहोस्। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले निरु म्यामले भन्नुभएको यो कमेन्ट सुन्यौँ र अब म सोध्न चाहन्छु हाम्रो अर्को जज सती म्याम, हजुरलाई कस्तो लाग्यो प्रणिशाजीको यो प्रस्तुति?
हेलो प्रणिशा, गीत कौरा नृत्य रोज्नु भएको छ है, गीत आफैमा राम्रो छ। अनि अब ड्रेस पनि गीत अनुसार न्याय चाहिँ पायो है। अनि डान्सले चाहिँ अलिकति न्याय नपाएको हो कि भन्ने फिल भयो म्यामलाई र मलाई। अलिकति यसमा बिट क्या, टाइमिङको बिट मिलेको छैन, मतलब गीत अनुसार है, खुट्टाको ताल मिलेन अलिकति। अनि हजुरको टाउको पनि अब यो कौरामा चाहिँ टाउकोलाई त्यो खुट्टाको तालसँगै ट्याक ट्याक मिलाउनु पर्ने हुन्छ क्या है, त्यो चाहिँ अलिकति छुटेको जस्तो लाग्यो। अरू त ठिकै छ। अब इनर्जी पनि अलिकति कमै छ यसमा। अब कम्मर, टाउको, खुट्टा यो तिन चिजलाई चाहिँ ध्यान दिनुपर्छ क्या है, त्यो अलिकति मिसिङ भएको हो कि जस्तो लाग्यो। ठिकै छ होइन। अब यो भोटिङ राउन्ड हो, अब अर्को राउन्डमा हजुरको राम्रो प्रस्तुति हेर्न पाइएला भन्ने आश छ है। अर्को राउन्डको लागि हजुरलाई बेस्ट अफ लक।
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुन्यौँ र दर्शकवृन्दहरू, यदि हजुरहरूलाई प्रणिशाजीको यो डान्स मन परेको छ र उहाँलाई भोट गर्न चाहनुहुनेछ भने उहाँको भोटिङ कोड रहेको छ BD-11। हजुरहरूले यस कोड मार्फत उहाँलाई भोट गर्न सक्नुहुनेछ र म हजुरलाई बेस्ट अफ लक पनि भन्न चाहन्छु। अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ BD-12 princess Shrestha. हेरौँ है त उहाँले आज कस्तो पर्फर्मेन्स लिएर आउनु भएको रहेछ।
प्रिन्सेसजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो प्रिन्सेसजीको यो प्रस्तुति?
हेलो प्रिन्सेस, राई जातिको नृत्य रोज्नु भएको छ, राम्रो छ है साकेला। अलिकति इनर्जी चाहिँ कम हो, अरू सब ठिक छ। ड्रेस, एक्सप्रेसन होइन, एक्सप्रेसन त अझै बढाउनुपर्छ। हामी त जति गऱ्यो त्यति बढोस् भन्ने चाहने नि त, हजुरलाई माझी माझी माथि लानुपर्ने हुन्छ। ठिकै छ, अलिकति स्टेज कभर अलिकति बढाइसेला। अनि अरू ठिक छ। अब इनर्जी अलिकति, यसमा चाहिँ इनर्जी कमी देखेँ मैले। अर्को राउन्डमा चाहिँ अलिकति आफूले हरेक चिजलाई अलिकति क्वालिटी, डान्सको क्वालिटी बढाइसेला। यो भोटिङ राउन्ड हो अहिले होइन, भोटलाई पनि ध्यान दिइसेला। डान्सलाई त अब बढाउनै पर्छ हजुरहरूले आफ्नो स्तर है। अर्को राउन्डको लागि हजुरलाई बेस्ट अफ लक।
र अब म सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो प्रिन्सेसजीको यो प्रस्तुति?
प्रिन्सेस एकदम राम्रो गीत रोज्नुभयो, राम्रो छ गीत। अनि गीत अनुसारको ड्रेस पनि ठिक छ। अब केही केही कुराहरू अब मिस भएको छ होइन। अब झट्टै हेर्दाखेरि राई नाच्नुभयो अनि ड्रेस पनि लगाउनुभयो, ठिकै छ, राम्रो छ। अलिकति त्यो चलाइ, अलिकति त्यो टाइमिङ अनि अलिकति एनर्जी त्यो पुगेन, यहाँसम्म आइपुग्नुभयो हजुर होइन। र अर्को कुरा मैले प्रपर गर्नुभएको छ, तर मैले थोरै नमिलेको कुरालाई मैले भन्दिनँ मात्र खोजेको हो। जुन हजुरको त्यो श्रीबन्दी छ, त्यो श्रीबन्दी चाहिँ के हुन्छ भने ठ्याक्क हजुरको यहाँ त्यो शिरफुललाई ठ्याक्क यहाँनिर शिरफुल चाहिँ टक्क यस्तो देखियोस् क्या होइन। यसको विशेषता भन्नु या के भन्नु होइन, अलिकति हजुरको ब्याक भयो क्या त्यो शिरफुल होइन। शिरफुल चाहिँ ठ्याक्क यहीँ श्रीबन्दी टक्क यसमा गर्दाखेरि चाहिँ राम्रो देखिन्छ। राईले गर्ने पहिरन त्यो त्यसरी नै लगाउने गरेको छ, यसमा थोरै फरक पायौँ हामीले होइन। त्यसो नगर्नु होला। जुन जातको जस्तो छ हजुरहरूले त्यस्तै गर्दा राम्रो देखिन्छ होइन। त्यसलाई हामीले चेन्ज गर्नलाई अलिकति मिल्दैन, किनभने आफ्नो संस्कृति सबैलाई प्यारो हुन्छ, आफ्नो संस्कृति अगाडि लिएर बढ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चेन्ज गराउनु हुँदैन, संस्कृति भुल्नु पनि हुँदैन। त्यसले गर्दाखेरि त्यो चाहिँ अलिकति मैले मिसिङ पाएँ, त्यो नहोस् नेक्स्ट राउन्डमा। यो भन्दै हजुरलाई अर्को राउन्डको लागि अल the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुन्यौँ र हजुरलाई म उहाँहरूले भन्नुभएको यो कमेन्ट मध्यनजर गर्दै अझै राम्रो पर्फर्मेन्स लिएर आउनुहोला भन्दै हजुरलाई अल the best पनि भन्न चाहन्छु। यदि हजुरहरूलाई प्रिन्सेसजीको यो पर्फर्मेन्सलाई मन परेको छ र उहाँलाई भोट गर्न चाहनुहुनेछ भने उहाँको भोटिङ कोड रहेको छ BD-12। हजुरहरूले यस कोड मार्फत उहाँलाई माइपे एपमा गएर भोट गर्न सक्नुहुनेछ। अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु आफ्नो दमदार प्रस्तुतिको साथमा र उहाँ हुनुहुन्छ BD-13 प्रिन्सु थापा।
हामीहरूले प्रिन्सुजीको यो पर्फर्मेन्स हेऱ्यौँ र उहाँले पनि आज एकदमै दमदार प्रस्तुति लिएर आउनुभएको रहेछ। अब म ढिला नगरिकन जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो प्रिन्सुजीको यो प्रस्तुति?
हेलो प्रिन्सु, गीत एकदम राम्रो रोज्नुभयो, तर ड्रेस चाहिँ भएन है। यो राउन्डमा यहाँसम्म आइपुग्दा पनि हजुरहरूले यति केयरलेस गर्दा त अलि नराम्रो देखिन्छ नि, होइन र? है, अब स्टार्टिङ अडिसन राउन्ड भनेको अर्कै हुन्थ्यो, होइन? यो त होइन, यो त हजुरको माथि पुगिसक्यो, भोटिङ राउन्ड सुरु भइसक्यो, अब त यति केयरलेस गर्न मिल्दैन है। त्यही भएर ड्रेस एकदम मोस्ट इम्पोर्टेन्ट है। अब चाहिँ हजुरहरूले म यतिकै गर्छु, यसमा गर्छु, यो चल्छ, त्यस्तो चाहिँ भन्न पाइँदैन। आज मैले फर्स्ट देखेको त्यही हो। अनि त्यसपछि अलिकति एनर्जी, होइन, अनि त्यसपछि त्यो तोरा बबुवा गर्ने बेलामा त्यो एकदम त्यो मोडर्नको स्टेप आयो क्या, त्यस्तो नगर्नु है, किनभने अगाडिको फर्स्टको थारूको उ छ, त्यसले गर्दाखेरि त्यो मोडर्न हाल्दा अलि सुहाउँदैन, राम्रो देख्दैन। ओभरअल ठिक छ। अब नेक्स्ट राउन्डमा योभन्दा राम्रो डान्स हेर्न पाइयोस् हजुरको, प्लस भोटलाई पनि अगाडि लिएर बढ्नुहोस्। All the best.
हामीहरूले निरु म्यामले भन्नुभएको यो कमेन्ट सुन्यौँ र अब म सोध्न चाहन्छु सत्य म्यामलाई, हजुरलाई कस्तो लाग्यो प्रिन्सुजीको यो प्रस्तुति?
हेलो प्रिन्सु, राम्रो गीत रोज्नुभयो है, ट्रेन्डिङ सङ हो, राम्रो छ। तर हजुरको चाहिँ यो पोजिसनमा आइसक्दाखेरि चाहिँ लेभल बढाउनु पर्ने हुन्छ है। कम्पिटिसन एकदम हाई पुगिसक्यो है, कम्पिटिसन एकदम हाई लेभलमा पुगिसकेको छ। यतिको डान्सले चाहिँ अलिक पुग्दैन है, अलिकति इनर्जी चाहिँ हजुरले बढाउनै पर्छ। इनर्जी चाहिँ अलिकति छैन, अलिक फेसियल एक्सप्रेसन हजुरको फेसमा हेर्दा चाहिँ एट्र्याक्सन, त्यो एक्सप्रेसन आउला भनेर खोजेको आएन क्या है। जति सक्यो हजुरको फेस ठुलो छ, हजुरले एक्सप्रेसन दिँदाखेरि फोकस हुन्थ्यो क्या, त्यो चाहिँ अलिक देखिएन। अनि अब इनर्जी चाहिँ अलिकति कमै हो। अर्को राउन्डमा चाहिँ अब कोसिस गर्सेला है, यो लेभल चाहिँ बढाउनै पर्छ जसरी भए पनि। यो भोटिङ राउन्ड पनि हो, हजुरले यसमा ध्यान दिसेला। डान्सकै आधारमा भोट गर्ने हुन् है अडियन्सहरूले। ठिकै छ, अब अर्को राउन्डमा नौलो केही हेर्न पाइएला है, आश छ। अर्को राउन्डको लागि हजुरलाई बेस्ट अफ लक।
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुन्यौँ र यदि हजुरहरूलाई प्रिन्सुजीको यो पर्फर्मेन्स मन परेको छ र उहाँलाई भोट गर्न चाहनुहुनेछ भने उहाँको भोटिङ कोड रहेको छ BD-13। हजुरहरूले यस कोड मार्फत उहाँलाई भोट गर्न सक्नुहुनेछ। अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ BD-14 रिजन तामाङ। हेरौँ है त उहाँले आज कस्तो भेराइटीको प्रस्तुति लिएर आउनुभएको रहेछ।
रिजनजीको यो प्रस्तुति हेऱ्यौँ र अब म जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु हाम्रो आदरणीय म्याम सती म्याम, हजुरलाई कस्तो लाग्यो रिजनजीको यो प्रस्तुति?
हेलो रिजन, हजुर त अब हामीले अगाडि एपिसोडदेखि नै हेरिरहेको छौँ, राम्रो डान्स गर्नुहुन्छ है, खुसी लाग्छ बोइजहरूले यसरी डान्समा अगाडि बढ्नुभएको देख्दाखेरि धेरै नै खुसी लाग्छ। कति गर्ल्सको मात्र डान्स हेर्नु होइन, राम्रो छ हजुरको त। अब यो कम्मरको लचकता नै मलाई मनपर्छ है। अलिकति म यहाँसम्म आइसक्दा चाहिँ के भन्छु भने हजुरको चाहिँ एकदम इनर्जी अनि मोमेन्टहरू सबै मिलेको छ, एकदम राम्रो छ। त्यो चाहिँ अलिकति गर्ल्सको जस्तो देखिने हो कि जस्तो भएको छ, अलिकति चेन्ज गर्छ होला है। ओभरअल सबै राम्रो छ। हजुर नाच्दा त म त हेरिरहन्छु क्या है, हजुरको डान्स मलाई एकदम राम्रो लाग्छ। यो भोटिङ राउन्ड हो, हजुर डान्सैबाट माथि पुग्ने हुनुहुन्छ है, त्यसको लागि ध्यान दिसेला। अर्को राउन्डमा हामी हेर्न पाऊँ क्या हजुरलाई है, हजुरलाई फेरि पनि राम्रो एक्स्ट्रा डान्समा देख्न पाऊँ भन्ने आश छ मलाई है। अहिले चाहिँ हजुरलाई अर्को राउन्डको लागि बेस्ट अफ लक।
हामीहरूले सती म्यामले भन्नुभएको यो कमेन्ट सुन्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो रिजनजीको यो प्रस्तुति?
हेलो रिजन, गीत सिलेक्सन एकदम राम्रो छ, राम्रै डान्स हामीले सुरुदेखि हजुरको राम्रै डान्स हेरिरहेको हो। त्यो गराइ एक्सप्रेसन भन्दाखेरि हामीले झट्टै हेर्दा पनि कस्तो हुन्छ नि, अब झट्टै प्रायः जसो गर्ल्सले हरेक कम्पिटिसनमा आइरहन्छ, बोइजहरू कमै मात्रामा हुन्छ। अनि त्यसमा एउटा दुईजना, दुई तिनजना बोइजहरू अगाडि बढ्दाखेरि खुसी लाग्छ। त्यो सँगसँगै अर्को कुरा अलिकति म भन्न के चाहन्छु भने दुईजना तिनजना गर्ल्सले नाचिरहेछ अनि एकजना बोइजले आएर टक्क त्यो गर्ल्सको जस्तै कम्पिटिसन गर्दै डान्स गर्दाखेरि चाहिँ वाह कस्तो राम्रो है, यसको एक्सप्रेसन कस्तो गर्ल्सको जस्तो रहेछ है, लचकता भन्दाखेरि सुन्नेलाई नराम्रो लाग्ला अलग कुरा हो, तर एउटा गर्ल्सको एक्सप्रेसन गर्न सक्नु पनि त्यो बेस्ट हो नि त होइन। त्यसले गर्दा हजुरको एकदम राम्रो छ त्यो फेसियल एक्सप्रेसन, लचक एकदमै एउटा बरु केटी मान्छेले पनि अलिक गर्न कमै होला होइन। साँच्चै भन्नुपर्दाखेरि राम्रो छ, राम्रो गर्नुहोस्, राम्रै गर्दै आइरहनु भएको छ। हामी आशा गर्छौँ अर्को राउन्डमा पनि हजुरको डान्स हेर्न पाऊँ, त्यसको लागि अल the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुन्यौँ र यदि हजुरहरूलाई रिजनजीको यो पर्फर्मेन्स मन परेको छ र उहाँलाई सक्दो भोट तथा सपोर्ट गर्न चाहनुहुनेछ भने उहाँको भोटिङको रहेको छ BD-14। हजुरहरूले यस कोड मार्फत उहाँलाई माइपे एपमा गएर भोट गर्न सक्नुहुनेछ। अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ रोजस्ता लम्साल। हेरौँ है त उहाँले आज कस्तो पर्फर्मेन्स लिएर आउनु भएको रहेछ।
हामीहरूले रोजिस्टाजीको यो पर्फर्मेन्स हेऱ्यौँ र अब म ढिला नगरिकन जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु हाम्रो पहिलो म्याम, निरु म्याम, हजुरलाई कस्तो लाग्यो रोजिस्टाजीको यो प्रस्तुति?
हेलो रोजिस्टी, कस्तो राम्रो गीत। मैले पनि सुरु सुरुमा डान्स सिक्दाखेरि खुब धेरै नाचेको गीत है, एकदम पुरानो। आफूले नाच सिक्दाखेरिको डान्स गरेको याद आयो एकदम मलाई। मेरो म्यामले मिना, मेरो गुरु आमा मिना मिश्र, उहाँले सिकाएको एकदम याद आयो मलाई यो डान्स हेर्दाखेरि, यो गीत सुन्दाखेरि होइन। त्यो बेलाको एकदम राम्रो छ। त्यो प्रप्सहरू पनि युज गर्नुभएछ। अलिकति टाइमिङ पुगेन, अलिकति अझै म्युजिक अनुसारको थोरै होइन, अनि अझ मजाले खेली खेली गर्नुभएको भए त्यो प्रप्सहरूलाई अलिकति हल्का साइडमा राखेर होइन, अनि त्यो नाङ्लो चलाउनु भयो होइन, त्यो नाङ्लोमा पनि हजुरले केही राखेर चलाउनु भएको अझ राम्रो हुन्थ्यो होइन। राम्रो छ, not bad, एकदम त्यसलाई नराम्रो भन्न मिल्दैन, राम्रो छ। अझ केही गर्न सकिन्थ्यो, कम भयो। अर्को मैले भन्न छुटाएको छु, हजुरको त्यो जुन त्यो साडीको सबको झार्नु भएको छ, त्यो सबको एकदम लामो भयो है। त्यो सबको हजुरले आफै टेक्नु भयो है, त्यो टेकियो, त्यो टेकिँदाखेरि हजुरलाई पनि कस्तो गाह्रो, त्यो अनकम्फर्टेबल यस्तो अल्झे जस्तो भयो। त्यसलाई छोटो पार्नु, भित्र हालेर छोटो पार्नु भएको राम्रो देखिन्थ्यो, लामो भयो अलिकति नराम्रो जस्तो देखियो। अरू एकदम राम्रो छ। अब यहाँसम्म आउनुभयो, हजुरले राम्रो राम्रो डान्स गर्दै आइरहनु भएको छ, अर्को राउन्डमा पनि हजुरलाई हेर्न पाऊँ। All the best.
त्यसै गरी हाम्रो अर्को जज हुनुहुन्छ सती म्याम, हजुरलाई कस्तो लाग्यो रोजिस्टाजीको यो प्रस्तुति?
हेलो रोजिस्टी, कस्तो राम्रो गीत क्या है, राम्रो छ यो गीत, यो गीतमा नाचेको हेरिरहनु मन लाग्छ क्या होइन। अनि ड्रेस पनि हजुरको यो गीत अनुसार मिलेको छ, एक्सप्रेसन पनि एकदम खुलेर गर्नुभएको छ। अलिकति म्यामले भन्छ जस्तै यो धोतीको चाहिँ अलिकति फुर्का अलिकति छोटो बनाइदिएछ भए हजुरलाई नै कम्फर्टेबल हुन्थ्यो, हामी हेरीलाई नै राम्रो देखिन्थ्यो कि है, अडियन्सलाई राम्रो देख्नु पऱ्यो नि त होइन। हजुरको हरेक डान्स, गीत, स्टेज कभर, एक्सप्रेसन हरेक चाहिँ राम्रो लागेपछि मात्र हजुरलाई भोट गर्ने हो नि त होइन। ठिकै छ, प्रप्सहरू पनि युज गर्नुभएको छ, एक्स्ट्रा दिन खोज्नु भएको छ, अलिकति म यो गर्न सक्छु कि भन्ने क्षमता अलिकति देखाउनु भएको छ है, त्यो राम्रो पोइन्ट, प्लस पोइन्ट हो। यो भोटिङ राउन्ड हो, यसमा ध्यान दिसेला है। अर्को राउन्डको लागि हजुरलाई राम्रो अझै एक्स्ट्रा होइन यसरी नै देख्न पाऊँ है, हजुरको योभन्दा राम्रो नृत्य हेर्न पाऊँ भन्ने आश छ। अर्को राउन्डको लागि हजुरलाई बेस्ट अफ लक।
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुन्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै पर्फर्मेन्स सुधार्दै जानुहोला। हजुरलाई म अल the best पनि भन्न चाहन्छु। यदि हजुरहरूलाई रोजिस्टाजीको यो पर्फर्मेन्स राम्रो लागेको छ र उहाँलाई भोट गर्न चाहनुहुनेछ भने उहाँको भोटिङ कोड रहेको छ BD-15। हजुरहरूले यस कोड मार्फत उहाँलाई माइपे एपमा गएर भोट तथा सपोर्ट गर्न सक्नुहुनेछ। अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ BD-16 समीक्षा मगर।
समीक्षाजीको यो प्रस्तुति हेऱ्यौँ र अब म जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु सत्य म्यामलाई, हजुरलाई कस्तो लाग्यो उहाँको यो प्रस्तुति?
हेलो समीक्षा, गीत ट्रेन्डिङ सङ रोज्नु भएको छ, राम्रो छ। अनि डान्स पनि ठिकै छ भनौँ न। यो लेभलमा आउँदा चाहिँ यति ठिकैले पुग्दैन, अलिकति क्वालिटी चाहिँ बढाउनै पर्छ डान्सको है। अनि यसमा अब ड्रेसहरू पनि खास भनौँ भने यो हामी 20सम्म आइसकेपछि ड्रेसलाई चाहिँ धेरै ध्यान दिनुपर्छ, किनभने dress, facial expression, stage cover, डान्समा चाहिने क्वालिटी सबै श्रृङ्गार, वेशभूषा हरेकलाई चाहिँ मिल्नुपर्ने हुन्छ कि यहाँसम्म आउँदा, किनभने हजुरको डान्सको आधारमा अडियन्सले हजुरलाई भोट दिने हो है, त्यसमा ख्याल गरिसेला। अर्को राउन्डमा चाहिँ अब योभन्दा राम्रो प्रस्तुति हजुरको देख्न पाऊँ हामीले होइन, अडियन्सले हामीले राम्रो देख्न पाऊँ है। हजुरलाई अर्को राउन्डको लागि बेस्ट अफ लक।
र अब म सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो समीक्षाजीको यो प्रस्तुति?
समीक्षा एकदम राम्रो गीत छान्नुभयो अनि मान्छे पनि राम्री नै हुनुहुन्छ है, तर यो ठाउँसम्म आइपुग्दा यति मात्र डान्स चाहिँ अलिक भ्याउँदैन, पुग्दैन होइन। अलिकति आफूमा पनि अलिकति टफ हुनु पर्यो होइन, किनभने अब हाम्रो भोटिङ राउन्ड त सुरु भइ नै सक्यो, डान्स पनि चाहिन्छ, भोट पनि चाहिन्छ, दुइटै चाहिन्छ। त्यसले गर्दाखेरि हल्का स्टेज कभरिङमा ध्यान दिनुहोस्, एक्सप्रेसन अलिक बढाउनुहोस् होइन, एक्सप्रेसन अलिक बढाउनुहोस्, एक्सप्रेसन अनि प्लस अलिकति एनर्जी पनि। ओभरअल राम्रो छ। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुन्यौँ र म हजुरलाई आगामी राउन्डहरूको लागि अल the best भन्दै, यदि हजुरहरूलाई समीक्षाजीको यो पर्फर्मेन्स राम्रो लागेको छ र उहाँलाई भोट तथा सपोर्ट गर्न चाहनुहुनेछ भने उहाँको भोटिङ कोड रहेको छ BD-16। हजुरले यस कोड मार्फत उहाँलाई माइपे एपमा गएर भोट गर्न सक्नुहुनेछ। अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ BD-17 सुगारिका कार्की। हेरौँ है त उहाँले आज कस्तो पर्फर्मेन्स लिएर आउनु भएको रहेछ।
सुगारिकाजीको यो पर्फर्मेन्स हेऱ्यौँ र अब म जजेसहरूको कमेन्ट सेक्सनतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो सुगारिकाजीको यो पर्फर्मेन्स?
हेलो सुगारिका, गीत छनौट राम्रो छ, राम्रो गर्नुभएछ अनि मान्छे पनि राम्रै देखिनु भएको छ, राम्रै छ। डान्स पनि ठिक ठिकै छ है। डान्स चाहिँ अलिकति सुधार्नै पर्छ यहाँसम्म आइपुग्दाखेरि, यति मात्र डान्सले पुग्दैन, डान्स सब टफ भइरहेछ सबैको होइन। त्यही अनुसारले आफ्नो पनि स्ट्यामिना अलिकति बढाउनु पऱ्यो क्या होइन। अब मैले पनि अलिकति केही गर्नुपर्छ, अरूकोसँग म पनि टक्कर गर्छु भनेर अलिकति बढाउनु पऱ्यो आफूलाई। त्यसले गर्दाखेरि माथि चाहिँ आउनको लागि अलिकति टफ हुनै पर्छ है। मैले आज हजुरलाई देखेको चाहिँ नेक्स्ट राउन्डमा हजुरको योभन्दा अलिकति फरक किसिमको हेर्न पाऊँ, राम्रो हेर्न पाऊँ। All the best.
हामीहरूले निरु म्यामले भन्नुभएको यो कमेन्ट सुन्यौँ र अब म सोध्न चाहन्छु सदी म्यामलाई, हजुरलाई कस्तो लाग्यो सुगारिकाजीको यो पर्फर्मेन्स?
हेलो सुगारिका, गीत राम्रो रोज्नुभयो, डान्स पनि राम्रै गर्नुभएको छ है, तर यति राम्रै गर्नुभएको छ भन्नेले अलिक पुग्दैन है, किनभने एकदम कम्पिटिसन टफ भइसक्यो, हजुरहरू भोटिङ राउन्डमा पुग्नु भइसक्यो, अडिसनदेखि यहाँसम्म आइसक्नुभयो। अब हजुर दिनानुदिन हजुरहरूको एपिसोड पछि नै डिफ्रेन्ट अनि अलिकति क्वालिटी, डान्सको क्वालिटी चाहिँ बढाउनै पर्छ है। यो चाहिँ अलिक ध्यान दिसेला। हजुरहरू भोटिङ राउन्डमा पुगिसक्नुभयो, अरू त ठिकै छ, अलिकति यो ड्रेसलाई पनि ध्यान दिसेला, फेसियल एक्सप्रेसनलाई ध्यान दिसेला, अलिकति स्टेज कभरलाई पनि ध्यान दिसेला है। ठिकै छ, अब यो भोटिङ राउन्ड हो, भोट र डान्सबाटै नै हजुर अगाडि बढ्न सक्नुहुन्छ। अर्को राउन्डको लागि हजुरलाई बेस्ट अफ लक।
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुन्यौँ र हजुरलाई म आगामी राउन्डहरूको लागि अल the best भन्दै दर्शकवृन्दहरू, यदि हजुरहरूलाई सुगारिकाजीको यो पर्फर्मेन्स राम्रो लागेको छ र उहाँलाई भोट तथा सपोर्ट गर्न चाहनुहुनेछ भने उहाँको भोटिङको रहेको छ BD-17। हजुरहरूले यस कोड मार्फत उहाँलाई भोट गर्न सक्नुहुनेछ। अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ BD-18 तृप्ति ढकाल। हेरौँ है त उहाँले आज कस्तो पर्फर्मेन्स लिएर आउनु भएको रहेछ। हामीहरूले तृप्तिजीको यो पर्फर्मेन्स हेऱ्यौँ र अब म जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो उहाँको यो प्रस्तुति?
हेलो तृप्ति, राम्रै भएर आउनु भएको छ, गीत पनि राम्रो रोज्नु भएको छ है। ठिकै छ, अलिकति अब यो राउन्डसम्म आइपुग्दा भन्दा पनि यो भोटिङ राउन्डसम्म आइसक्नुभयो हजुरहरू अडिसनदेखि नै।
अलिकति एक्स्ट्रा डान्सहरू ल्याइसेला, हामीले नौलो हेर्न पाऊँ क्या डान्सको लागि भनेपछि त कति कल्चरल गानाहरू छ, त्यो डिफ्रेन्ट डिफ्रेन्ट कल्चरल डान्सहरू गर्न सक्नुहुन्छ हैन। अहिले त पहिलाको जस्तो होइन, कसैबाट सोधेर सिकेर पनि गर्न सकिन्छ, टिचर अनि साथीभाइबाट पनि सल्लाह लिएर गर्न सकिन्छ। अहिले त पहिलाको तुलनामा धेरै नै सजिलो भइसकेको छ हजुरहरूलाई हैन, टेक्नोलोजीले पनि सजिलो पारेको छ। अनि यहाँसम्म आउँदाखेरि अलिकति स्टेज कभरलाई चाहिँ बढी फोकस गर्छु। अनि फेसियल एक्सप्रेसन है, फेसियल एक्सप्रेसन पनि हजुरको अलिकति मलाई अलिकति विक हो कि जस्तो लाग्यो, त्यो बढाइसेला। अनि अब यो बडी मुभमेन्टहरूलाई पनि यो हामीले अब यो बिटमा, म्युजिकको बिटमा ट्याक ट्याक मिल्ने गरी टाइमिङको आधारमा डान्स गर्नुपर्ने हुन्छ। अब हेरौँ, यो भोटिङ राउन्ड हो, त्यसमा ध्यान दिसेला। अब अर्को एपिसोडमा अलिक एक्स्ट्रा हजुरको केही हामीले अहिले भनेको कमी कमजोरीलाई औँल्याएर हजुरले सुधार गर्नुहुन्छ भन्ने आश छ है। अर्को राउन्डको लागि हजुरलाई बेस्ट अफ लक।
हामीहरूले सती म्यामले भन्नुभएको यो कमेन्ट सुन्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामले हजुरलाई कस्तो लाग्यो उहाँको यो प्रस्तुति?
हेलो तृप्ति, गीत राम्रो रोज्नु भएको छ अनि डान्स ठिक ठिकै छ, मान्छे राम्री हुनुहुन्छ, अलिकति त्यो राम्री मान्छेमा थोरै एक्सप्रेसन, अलिकति एनर्जी है चाहिन्छ। डान्स गर्दाखेरि एनर्जी एकदम most important, facial expression, stage covering, यो भनेको एकअर्काको परिपूरक है। डान्स गर्दाखेरि स्टेज कभर, फेसियल एक्सप्रेसन अनि टाइमिङ, एनर्जी भएन भने त त्यो डान्स गरेको मजै भएन नि, होइन र? हेर्नेलाई पनि प्लस गर्नेलाई पनि यो भनेको है। त्यसले गर्दाखेरि अब स्टार्टिङ राउन्डदेखि यहाँसम्म आइपुग्नु ठुलो कुरा हो। यहाँसम्म आइपुग्नु भएको छ, भोटिङ राउन्ड पनि सुरु भइसकेको छ। भोट प्लस डान्स दुइटै 50-50 जस्तै भनौँ न, होइन? अब हाम्रोमा पनि हामीले मात्र पनि हुँदैन, अब त भोट पनि चाहिन्छ, भोटको आधारले नै हुन्छ। त्यसले गर्दाखेरि दुइटैलाई मध्यनजर गर्दै अगाडि बढ्नुहोस्। नेक्स्ट राउन्डमा योभन्दा राम्रो प्रस्तुति हेर्न पाऊँ। All the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुन्यौँ र दर्शकवृन्दहरू, यदि हजुरहरूलाई तृप्तिजीको यो पर्फर्मेन्स राम्रो लागेको छ र उहाँलाई भोट तथा सपोर्ट गर्न चाहनुहुनेछ भने उहाँको भोटिङ कोड रहेको छ BD-17। हजुरले यस कोड मार्फत उहाँलाई माइपे एपमा गएर भोट तथा सपोर्ट गर्न सक्नुहुनेछ। अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ BD-19 Yunika Koirala. हेरौँ है त उहाँले आज कस्तो पर्फर्मेन्स लिएर आउनु भएको रहेछ।
हामी अहिले युनिकाजीको एकदमै युनिक प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामले, हजुरलाई कस्तो लाग्यो युनिकाजीको यो प्रस्तुति?
हेलो युनिका, सानो मान्छे अनि राम्रो गीत, राम्री मान्छे, तर अलि एनर्जी पुगेन, एनर्जी पुगेन, एक्सप्रेसन पनि कम कम नै छ, अनि स्टेज कभरिङ छैन, एकै ठाउँ भयो, अनि अलिकति त्यो ह्यान्ड मुभमेन्टमा पनि अलिकति कमी नै भयो। अब यहाँसम्म आइपुग्दा अब यति धेरै कमी कमजोरी लिएर अगाडि बढ्दा अलिक गाह्रै हुन्छ नि होइन नानु? सानो मान्छे, मान्छे राम्री देखेको थियो, अनि अलिकति इम्प्रुभमेन्ट हुनु पर्यो है। यहाँसम्म आउँदाखेरि भोटिङ राउन्ड सुरु भइसक्यो, हजुरले यति केयरलेस त गर्न मिल्दैन होइन। त्यसले गर्दाखेरि सुधार्नु पर्यो, सुधार्नुहोस्, राम्रो गर्नुहोस्। नराम्रो छैन, राम्रो छ, तर अलिकति धेरै सुधार्नु पर्ने कुरा चाहिँ त्यही हो। एनर्जी चाहिन्छ डान्स गर्दा, एक्सप्रेसन चाहिन्छ, स्टेज कभरिङ चाहिन्छ होइन। त्यो डान्स गर्दाखेरि डान्सको नलेज त थोरै चाहियो नि होइन, के के गर्नुपर्छ भनेर बुझ्नु पर्यो। त्यसले गर्दाखेरि यहाँसम्म आइसक्नुभयो हजुरहरू, यहाँसम्म आइसक्नु भनेको नै ठुलो कुरा हो है। यहाँसम्म आउनलाई गाह्रो छ। त्यसले गर्दाखेरि अब हजुरले अर्को राउन्डमा हजुर आउँदाखेरि योभन्दा राम्रो प्रस्तुति ल्याउनुहोस्। आज हामीले गरेका कमी, हजुरहरूको जुन कमी कमजोरी हामीले आज भनिदिएको छौँ, हजुरले यसलाई सुधारेर योभन्दा अर्को राउन्डमा चाहिँ एकदम राम्रो कमेन्ट, हामीले राम्रै गरेको छ हजुरलाई, नराम्रो त होइन, त्यही पनि हजुरहरूलाई कति हाम्रो नराम्रो नराम्रो मात्र भन्नुहुन्छ भन्ने लाग्ला होइन। त्यसले गर्दाखेरि अर्कोचोटि चाहिँ एकदम हामीले वाउ मात्र भन्ने खालको प्रस्तुति हेर्न पाऊँ। All the best.
हामीहरूले निरु म्यामले भन्नुभएको यो कमेन्ट सुन्यौँ र अब म सोध्न चाहन्छु सत्य म्यामले, हजुरलाई कस्तो लाग्यो युनिकाजीको यो पर्फर्मेन्स?
हेलो युनिका, आफ्नो एज अनुसारको गाना राम्रो रोज्नु भएको छ है, राम्रो छ यो गीत, आफैमा राम्रो हो, ड्रेस पनि गीत अनुसार मिलेको छ हजुरको। अलिकति म्यामले भन्छ जस्तै अलिकति यो लेभलमा आइसकेपछि चाहिँ इनर्जी चाहिँ अलिकति बढाउनै पर्ने हुन्छ है। डान्सको क्वालिटी र इनर्जी चाहिँ मोस्ट इम्पोर्टेन्ट नै हो है यसको आजको दिनसम्म आइपुग्दा होइन। हजुरहरू त धेरै एपिसोडमा आइसकिस्यो नि होइन, त्यसको लागि अब अलिकति बढाउनै पर्छ अनि एक्सप्रेसन पनि अलिकति बढाइसेला है, अनि लचकता टाइमिङलाई पनि ध्यान दिसेला, म्युजिकको बिटलाई ध्यान दिसेला। अर्को राउन्डको लागि चाहिँ अब हामीले भनेको कुरालाई ख्याल राखेर यसलाई नै इम्प्रुभ गरिसेला है। यो भोटिङ राउन्ड हो, त्यो पनि ख्याल गरिसेला। अर्को राउन्डको लागि हजुरलाई बेस्ट अफ लक।
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुन्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अझै पर्फर्मेन्स इम्प्रुभ गर्दै जानुहोला। हजुरलाई म अल the best पनि भन्न चाहन्छु। यदि हजुरहरूलाई युनिकाजीको यो पर्फर्मेन्स राम्रो लागेको छ र उहाँलाई भोट तथा सपोर्ट गर्न चाहनुहुनेछ भने उहाँको भोटिङ कोड रहेको छ BD-19। हजुरले यस कोड मार्फत उहाँलाई माइपे एपमा गएर भोट गर्न सक्नुहुनेछ। अब म यस कार्यक्रमको अन्तिम कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुतिको साथमा बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ BD-20 युनिसा प्रसाई। हेरौँ है त उहाँले आज कस्तो भेराइटीको पर्फर्मेन्स लिएर आउनु भएको रहेछ।
युनिसाजीको यो पर्फर्मेन्स हेरिसक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो युनिसाजीको यो प्रस्तुति?
हेलो युनिसा, गीत एकदम राम्रो ट्रेन्डिङ सङ रोज्नु भएको छ अनि ड्रेस पनि गीत अनुसार न्याय दिनुभएको छ है। इनर्जी पनि ठिकै छ। स्टेज कभर अलिकति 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 चाहिँ बढाउनु पर्ने देखियो होइन। यो लेभलमा आइसकेपछि चाहिँ अब हजुरहरू त एकदम हाई लेभलमा कम्पिटिसन हाम्रो हाई लेभल पुगिसक्यो, त्यसको लागि त हाई नै गर्नु पर्यो नि होइन। त्यस्तो बेसिक स्टेपहरू राखेर नि भएन, अब त अलिकति क्वालिटी बढाउनुपर्छ। ठिकै छ, तर हामीले भन्न खोजेको चाहिँ अब फेरि कमेन्ट मात्र गरिरहेको म्यामहरूले भन्ने कुरा चाहिँ होइन। त्यो कमेन्टकै आधारलाई हजुरहरूले आधार मानेर इम्प्रुभ गर्दै जानु होला, ठिकै छ होइन। अनि यो अब अहिले भोटिङ राउन्ड चलिरहेछ, त्यसलाई ध्यान दिसेला, डान्सको क्वालिटी बढाइसेला। अर्को राउन्डमा चाहिँ अलिक एक्स्ट्रा हेर्न पाइयो सर हजुरको होइन, गर्न पनि सक्नुहुन्छ भन्ने आश छ हामीलाई। अहिलेको लागि हजुरलाई बेस्ट अफ लक।
हामीहरूले सती म्यामले भन्नुभएको यो कमेन्ट सुन्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो उहाँको यो प्रस्तुति?
राम्रो छ। अनि अब म गर्ने ड्रेस राम्रै देखिनु भएको छ। अब मैले देखेको कुरा त्यही हो, अलिकति स्टेज कभरिङमा अलिकति कमी छ। आज योसम्म ठाउँसम्म आइपुग्दाखेरि कमी नगर्नुपर्ने हो होइन, अलिक कमी भयो। अनि अझ एक्सप्रेसन लेभल अलिकति बढाउनु पर्यो, अलिकति कम नै छ। लिपसिङ ठिक छ होइन, अलिकति आँखा टक हुन्छ नि त्यो न गीतको अनुसारको गर्दाखेरि त्यो फेसमा अलिकति त्यो चाहिँ अलिकति कम भयो। अनि अलिकति एनर्जी लेभल बढाउनु छ, अलिक मजाले खेली खेली नाच्नुहोस् होइन। त्यो डान्स गर्दाखेरि पहिला आफूसँग आफू एकदम रमाएर नाच्नुपर्छ होइन, त्यो अलिकति कमी छ। ओभरअल राम्रै छ यहाँसम्म आइपुग्दाखेरि, तर अब यतिले मात्र अलिक पुग्दैन, किनभने भोटिङ राउन्ड सुरु भइसकेको छ, यसले मात्र अलिक भ्याउँदैन, टफ भएको छ। सबैको अरूको पनि हेरिरहनु भएको होला हजुरले होइन, हेर्नुहोस्। अनि हजुरको कमी कमजोरी के भन्नुभएको छ त म्यामहरूले होइन, त्यो कुरा पनि बुझ्नुहोस्। अनि अब मिस्टेकलाई सुधार्नु पर्यो, सुधारेर म योभन्दा बेटर गर्छु भनेर अर्को हजुरको प्रस्तुतिमा एकदम सुधार्नु पर्यो, सुधारिएको हेर्न पाऊँ, राम्रो प्रस्तुति दिनुहोस् हामीलाई, हामी खुसी हौँ। त्यही भन्दै अल the best भन्न चाहन्छु।
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुन्यौँ र उहाँले भन्नुभएको यो कमेन्टलाई लिएर अझै राम्रो पर्फर्मेन्स लिएर आउनुहोला। हजुरलाई म अल the best पनि भन्न चाहन्छु। र दर्शकवृन्दहरू, यदि हजुरहरूलाई युनिसाजीको पर्फर्मेन्स राम्रो लागेको छ र उहाँलाई भोट तथा सपोर्ट गर्न चाहनुहुनेछ भने उहाँको भोटिङ कोड रहेको छ BD-20। हजुरहरूले यस कोड मार्फत उहाँलाई भोट तथा सपोर्ट गर्न सक्नुहुनेछ। र यो सँगै आज हामीहरूले टप 20 कन्टेस्टेन्टहरूको प्रस्तुति हेऱ्यौँ र अब म यस कार्यक्रमको स्पोन्सरहरूको नाम लिन चाहन्छु। Title sponsor Citynet, fashion partners The Red Apple Sundhara, beauty partner The Rijo Beauty Parlour Chabahil, printing partner The Olive Press and Design House Bagbazar, supported by Prakash Electronics Pepsi Cola, Om Mata Kali सुनचाँदी पसल मुलपानी रोड काँडाकाँडी, Aksharika School, Shamsher Vidyapeeth School, Smart Kids School, Vidya Arjan School, voting partner MyPay, photography partner Prayag Studio, media partner Online Press Reality Television। र मैले हजुरहरूलाई कार्यक्रमको अगाडि नै जानकारी गराएको थिएँ, आज टप 20 कन्टेस्टेन्ट मध्येबाट 5 जना कन्टेस्टेन्टहरू आउट हुनुहुनेछ भनेर। र आउट हुनुभएका कन्टेस्टेन्टहरूको नाम मेरो हातमा आइसकेको छ र म उहाँहरूको नाम लिन चाहन्छु। उहाँहरू हुनुहुन्छ BD-04 Bipana Gautam, BD-07 Diksha Shivakoti, BD-09 Nancy Bista, BD-14 Rijan Tamang, BD-13 Prinsu Thapa। यहाँबाट आउट हुनुभएका 5 जना कन्टेस्टेन्टहरूलाई मन दुखी नहुनु र आगामी दिनहरूमा पनि यस्तै कम्पिटिसनहरूमा भाग लिँदै जानुहोला भन्ने म हजुरलाई अल the best साथसाथै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यहाँबाट सेलेक्ट हुनुभएका टप 15 कन्टेस्टेन्टहरूलाई म धेरै धेरै कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु। र अब कम्पिटिसन टफ हुँदै गइरहेको छ, त्यसैले आफ्नो बेस्ट दिँदै पर्फर्मेन्सहरू इम्प्रुभ गर्दै जानुहोला। र पर्फर्मर्स अफ the week हुनुभएको छ BD-07 दीक्षा शिवाकोटी। हजुरहरूलाई म छोटो जानकारी दिन चाहन्छु। आज बेलुका 8:30 बजेदेखि सोमबार दिउँसो 12 बजेसम्म हाम्रो भोटिङ लाइन खुला हुनेछ। त्यतिन्जेलसम्म हजुरहरूलाई मन परेको कन्टेस्टेन्टहरूलाई हजुरहरूले माइपे एपमा गएर भोट गर्न सक्नुहुनेछ उहाँको भोटिङ कोडको आधारमा। र भोटिङ गर्ने तरिका यो रहेको छ।
इभेन्टको वेबसाइटबाट आफूलाई मनपर्ने प्रतिस्पर्धीलाई कसरी भोट गर्ने? From international Visa card. सबैभन्दा पहिला आफ्नो पीसी वा मोबाइलमा वेब ब्राउजर ओपन गर्नुहोस्। mypayevents.com को वेबसाइट खोल्नुहोस् र मेन्यु बारमा रहेको भोटिङ इभेन्टमा क्लिक गर्नुहोस्। अब आफूले चाहेको भोटिङ इभेन्ट छानी भ्यू डिटेल्समा क्लिक गर्नुहोस्। अब आफूलाई मनपर्ने प्रतिस्पर्धी छानी भोटमा क्लिक गर्नुहोस्। आफूले गर्न चाहेको भोट छानी आफ्नो नाम, इमेल र मोबाइल नम्बर राखी प्रोसिडमा ट्याप गर्नुहोस्। अब पेमेन्ट गर्नको लागि इन्टरनेसनल भिजा वा मास्टर कार्ड अप्सन छान्नुहोस्। आफूसँग भएको कार्डको सम्पूर्ण विवरण हाली पेमा क्लिक गर्नुहोस्। अन्त्यमा भ्यालिडेट गर्नुहोस् र ओटिपी भेरिफाई गरी भोटिङ प्रक्रिया पूरा गर्नुहोस्।
दर्शकवृन्दहरू, अब अर्को हप्ता टप 15 कन्टेस्टेन्टहरूको प्रस्तुतिको साथमा उपस्थित हुने बाचाको साथमा म प्रेक्षा पराजुली लगायत बेस्ट डान्सर टिम हजुरहरूको माझमा बिदा हुन चाहन्छौँ। नमस्कार सबैजनालाई, शुभरात्रि। साथसाथै लाइफ ओके टेलिभिजन हेर्न नबिर्सनुहोला है।
Title sponsor
Citynet Private Limited, Pepsi Cola.
Beauty partner
Hiju Beauty Parlour, Chabahil.
Fashion partner
The Red Apple, Sundhara.
Printing partner
Oli Press and Design House, Bagbazar.
Supported by Prakash Electronics, Pepsi Cola. Photography partner
Prayag Studio, Pepsi Cola.
Voting partner
MyPay.
Media partner
Online Press, Reality Television.